नमस्कार, जय होस्। डाक्टर ब्रुस लिप्टन, उनको एउटा किताब संसारमा सबभन्दा बढी चासोको विषय बन्यो, विशेष गरी नवविवाहित जोडीहरूको लागि र विवाहोन्मुख जोडीहरूको लागि, किनकि किताबको नामै यस्तो छ, the हनिमुन इफेक्ट। अनि उनले हनिमुन इफेक्टमा देखाएका कुराहरू के के हुन् त भने, उनको रिसर्चबाट, किनकि उनी साइन्टिस्ट हुन्, पत्ता लगाएका कुरा, दुनियाँभरमा हनिमुनको जुन पिरियड हुन्छ त्यो पिरियडमा मान्छे सबभन्दा बढी फिजिकल्ली र साइकोलोजिकल्ली स्वस्थ हुन्छ। मानसिक रोगीलाई पनि त्यो पिरियडबाट गुज्रन दिइयो भने अधिकांश मानसिक रोगी स्वस्थ भएर निस्केको पाइयो। Can you imagine it? Can you imagine it? अनि विभिन्न किसिमका मान्छेको दुखाइ, दर्द, समस्या हुन्छन् थरीथरीका। त्यो हनिमुन पिरियडबाट गुज्रेपछि कतिपय रोग स्थायी रूपमा निको भएको पाइएको छ। अतः यो हनिमुन पिरियड भनेको the most powerful healing period of human beings. यति भन्दा यहाँनिर नेपालको सन्दर्भ र विदेशको सन्दर्भ अलिकति फरक छ, यसलाई बुझ्नुपर्छ। किनकि नेपालमा हनिमुनको कन्सेप्ट छैन। हामीले यो शब्दलाई पैँचो ऐँचो पैँचो गरेर चलाइरहेका छैनौँ। हामीले यो शब्दलाई ऐँचो पैँचो गरेर चलाइरहेका छौँ, अतः यो शब्द हाम्रो होइन। त्यसकारण हामीले हनिमुन भनेको विवाह गरेर एक महिनासम्मको पिरियडलाई हनिमुन भन्छौँ। तर विदेशी कन्सेप्टमा यो कुरा फरक छ, किनकि ओरिजिनल त्यताकै हो, त्यसकारण हाम्रो होइन, उनीहरूकै कुरा यसमा सत्य हुन्छ। हनिमुन पिरियडमा उनीहरू घरमा बस्दैनन्, सके विदेशमा, नसके कमसे कम 5 तारे होटल, 4 तारे, 3 तारे जति सकिन्छ भ्याइन्छ त्यो होटलमा एक महिना गएर बस्ने हो, सके अझ त्योभन्दा लामो, नसके कम्तीमा एक महिना कुनै पनि एकान्तमा मनोरम्य ठाउँमा जहाँ प्रकृतिको साथ होस् र कसैको डिस्टर्बेन्स नहोस्। ऐँचो पैँचो ऋण पान सबै गरेर यो पिरियडमा उनीहरू देश छोड्छन्, यो पिरियडमा उनीहरू ठाउँ छोड्छन् र एकान्त प्रकृतिको मनोरम्य ठाउँमा गएर बस्दिन्छन्। अनि भन्न परोइन, प्रकृति आफै पनि हिलिङ हो। जति हामी प्रकृतिको नजदिक बस्छौँ त्यहाँको हावा, शुद्ध पानी र नेगेटिभ आयोन जसले माइन्डलाई रिल्याक्स राख्छ, जुन सहरमा पाइँदैन। सहरमा पोजिटिभ आयोन हुन्छ जसले माइन्डलाई डिस्टर्ब गर्या गरी गर्छ। जङ्गलको सेरोफेरोमा, प्रकृतिको नजदिकमा यावत कुराहरू पाइन्छन् जुन कुराले मान्छेलाई फिजिकल्ली र साइकोलोजिकल्ली हिलिङ गर्छ। त्यसकारण नेचर आफै पनि हिलर हो। अनि दोस्रो कुरा, हनिमुन पिरियड भन्नासाथ मान्छेहरू जीवनमा पहिलोचोटि खुल्ने टाइम पनि हो। पहिलोचोटि तनले, मनले, धनले, सबै प्रकारले खुल्ने टाइम हो। त्यसकारण जब मान्छे पूर्णतया स्वतन्त्र हुन्छन्, अर्को शब्दमा स्वच्छन्द हुन्छन्, यो स्वच्छन्दता उपचारको लागि सबभन्दा महत्त्वपूर्ण कुरा हो। किनकि रोग मान्छेलाई बढ्नु चढ्नुको कारणमा इम्युन सिस्टम डाउन हुनु प्रमुख हो। रोग मान्छेमा बढ्नु चढ्नुको कारण जन्मजातै लिएर आएको इम्युन सिस्टम डाउन हुनु हो। तर जब मान्छे खुसी हुन्छ, आनन्दित हुन्छ, त्यो बेला इम्युन सिस्टम बढ्दै जान्छ, किनकि त्यो बेला हर्मोन्सहरू, पोजिटिभ हर्मोन्सहरू, टेस्टोस्टेरोन, प्रोजेस्टेरोन, अनि प्रेमको हर्मोन अक्सिटोसिन, अनि आनन्दको डोपामाइन, अनि त्योभन्दा चर्को हर्मोन्सहरू थरीथरीका सबै एकसाथ नदी बगे जस्तो बगिदिन्छ। यो सबै हर्मोनले साइकोलोजिकल्ली तपाईँलाई राख्ने ह्याप्पी, एक्साइटमेन्ट, युफोरिजम साइकोलोजिकल्ली, अनि फिजिकल्ली यसको इम्प्याक्ट शरीरमा पर्याप्त मात्रामा एनर्जी निकाल्ने, पर्याप्त मात्रामा एनर्जी निकाल्ने। त्यो एनर्जी निकाल्ने जसरी महिलाहरूको लागि प्रोजेस्टेरोनको कुरा आउँछ हर्मोनमा, अनि पुरुषको लागि टेस्टोस्टेरोन हर्मोन, जसलाई हामी सेक्स हर्मोन भनेर चिन्छौँ, र त्यो हर्मोनको कारणले गर्दा एनर्जीको लेभल पराकाष्ठामा हुन्छ। एकातिर एनर्जी पराकाष्ठामा, सायद जीवनको सबभन्दा बढी एनर्जी आउने पिरियड होला त्यो। अर्कोतिर साइकोलोजिकल्ली रिल्याक्सेसन, आनन्द पराकाष्ठामा। एकातिर साइकोलोजिकल्ली हिमालय गौरीशङ्करलाई छुँदै हुनुहुन्छ, सगरमाथालाई छुँदै हुनुहुन्छ, र भने शरीरले प्रशान्त महासागरको गहराईलाई छुन पुगिरहेको हुन्छ। यानि एउटा उचाइतिर गइरहेको हुन्छ साइकोलोजी, र शरीर ग्राउन्डिङ भएको हुन्छ धरतीमा। एकातिर फैलाओ विस्तार आकाशतिर र अर्कोतिर जमिनमा, त्यसलाई ग्राउन्डिङ भनिन्छ। यो दुईवटा कुरा, एउटा ग्राउन्डिङ र अर्को चाहिँ एक्सपान्सन, यो दुईवटा अवस्था मन आनन्दको तरङ्गमा र तन शक्तिको उभारमा, यस बीचमा मनाइन्छ हनिमुन। र यो पिरियड भित्रबाट हिलिङको हिसाबले सबभन्दा बढी इम्युन सिस्टम पावरफुल हुने टाइम हुन्छ, सबभन्दा बढी इम्युन सिस्टम पावरफुल हुने टाइम हुन्छ। त्यसकारण यो पिरियडमा दुनियाँमा मान्छेहरू रोगी त हुँदै हुँदैनन्, भएकाहरू निको हुन्छन्। त्यसकारण यसलाई हनिमुन इफेक्ट भनिएको छ। तर नेपालको सन्दर्भ अलिकति फरक छ भनेर मैले अघि नै कोट्याइसकेँ, किनकि हामीहरू कहाँ हनिमुन मतलब बिहेपछि एक महिना अनि त्यो आफ्नै घरमा बस्छन् प्राय, अहिले पनि परम्परा। अनि आफ्नै घरमा बस्दा त्यो हनिमुन इफेक्ट पोजिटिभ जाँदैन, नेगेटिभ जान्छ। किनकि साइकोलोजिकल्ली एकदमै उन्मादको फिलिङ हुन्छ, उन्मुक्तको फिलिङ हुन्छ, उन्मुक्तिको चाहना हुन्छ। तर यता पनि आफन्त, उता पनि आफन्त, आमा बाबा दाई भाइ सबैको बिचमा अनि त्यत्तिकै हामीलाई सिकाएको लाज, सङ्कोच, शर्म, धर्मका कुराहरू सिकाइएका हुन्छन्। त्यो सबै एउटा साइकोलोजिकल्ली पहिल्यै हामीलाई थर्काइदिएको हुन्छ। यानि लाज, शर्म, धर्मका कुराहरू, यौन भनेको त्यत्तिकै पनि राम्रो दृष्टिले अझै नहेरिने समाजमा हामी हुर्केका हुन्छौँ। अनि त्यसमाथि यौनको उन्मुक्तता, अघि मैले एउटा शब्द जानेरै प्रयोग गरेँ, स्वतन्त्रता भन्दा पनि स्वच्छन्दता। स्व भनेको आफू, छन्द भनेको कवितामा जुन छन्द आउँछ नि, त्यो छन्दभित्र कविता पऱ्यो भने मिठो हुन्छ। स्वच्छन्द भनेको आफूभित्रको त्यो आनन्दको सिस्टम हो, त्यो आनन्दको तरङ्गको सिस्टम जसमा मान्छे स्वयं कवि होइन, कविता बनिरहेको हुन्छ त्यहाँ। याद राख्नुहोस् यो कुरा, ऊ कवि बन्दैन, कवि बन्नुलाई छैन, ऊ स्वयं कविताभन्दा सुन्दर भइदिएको अवस्था हुन्छ। त्यो अवस्थालाई, त्यो भावदशालाई उपलब्ध हुनको नाम नै स्वच्छन्दता हो। त्यो विदेशको त्यो सेरोफेरो मैले हनिमुनको व्याख्या गरेँ, त्यसमा सहजै प्राप्त हुन्छ, तर नेपालमा त्यो प्राप्त हुँदैन। त्यसकारण हामीहरू कहाँ हनिमुन भन्नासाथ सङ्कोच, डर, पीडा, आशंका धेरै धेरै झेलिएको हुन्छ। र कतिपय जोडाजोडीहरूले मलाई खोलिएका कुराहरूको यदि साक्षी राख्ने हो भने त्यो बिहे भएको एक महिनासम्म त केही नगरिकन नै बिताइदिन्छन्, डरको कारणले, सङ्कोचको कारणले, अप्ठ्यारोपनको कारणले गर्दा त्यो एक महिना उनीहरूलाई सबभन्दा बढी टर्चर र टेन्सनको कारण हुन्छ, स्ट्रेसको कारण हुन्छ। के गर्ने पनि थाहा छैन, कसो गर्ने पनि थाहा छैन, अलिकति उन्मुक्त हुँदा पनि उत्ताउलो भन्ने डर, उन्मुक्त भएन नखुल्ने डर, अब दुवै नखुलिकन फेरि चाहिँ त्यो आनन्द, त्यो सहवासको द्वार नखुल्ने डर, यो सारा सङ्कुचितताको बिचमा हाम्रो हनिमुन जन्मिँदैन, मर्छन्। Can you imagine it? Nepali समाजमा। र यसको सबभन्दा ठुलो उदाहरण श्वेताजीको श्रीमान श्रीकृष्ण श्रेष्ठ र श्वेताजी हनिमुन पिरियडमै त बितेका हुन्, होइन त? यदि यो हनिमुन पिरियड विदेशमा भएको भए मोर चान्सेस श्रीकृष्ण बित्दैन थिए। Can you imagine it? यो हिलिङ हुन्थ्यो एकर्डिङ टु रिसर्च। तर नेपालको कन्टेक्समा त्यो बेला मान्छे रोगीहरू खुत्रुकै जाने टाइम हुन्छ त्यो, किनकि मनमा ज्वार आइसकेको हुन्छ तर डर पनि त्यत्तिकै हुन्छ, राइट? शरीरमा तरङ्ग उठिरहेको हुन्छ, मनमा डर पसिरहेको हुन्छ। यो उहापोहको बिचमा कतिपय मान्छेहरू स्वस्थभन्दा बढी रोगी भएको देखिन्छ। मैले उप्काइसकेँ एउटा ज्वलन्त सबैले भोगेको उदाहरण। त्यसकारण मङ्सिर महिना विवाहको मौसम छ। हामीले अलिकति सोचमा परिवर्तन ल्याउनुपर्छ। अलिकति सोचमा अलिकति मात्रै परिवर्तन ल्याए पनि हाम्रो हिलिङ पिरियड, यो लाइफमा सबभन्दा बढी हिलिङ पिरियड सुरु हुने टाइम यही हो। यो एक महिना the first impression is the last impression. यदि यो एक महिनामा जोइपोइको बिचमा एउटा शिखरमा प्रेमको एहसास र अनुभूति भएन भने याद राख्नुहोस्, यो एक महिनाभित्र प्रेमको यौनको शिखर अनुभूति र एहसास भएन भने यो जिन्दगीभर मेरो श्रीमान ठिक छैन अथवा मेरी श्रीमती चाहिँ ठिक छैन भन्ने छाप पर्ने सम्भावना पनि बन्छ। किनकि यो पिरियड हो यो। अनि यो पिरियडमा पोजिटिभ छाप छोड्यो, मेरो श्रीमान जिन्दाबाद, मेरो श्रीमती जिन्दाबाद, they are perfect भन्ने हुन्छ। किनकि यो पिरियड फेरि फेरि लाइफमा आउने छैन, यो पिरियड फेरि फर्कँदैन। यो the first and the last period हुन्छ अधिकांश नेपालीहरूको लागि। र यो पिरियडमा छोडेको छाप, यो बेला तपाईँले श्रीमानलाई गर्नुभएको व्यवहार त्यो श्रीमानको जिन्दगीभरको पुँजी बन्छ। यो बेला तपाईँले श्रीमतीलाई देखाएको प्रेम प्यार यौनको उत्कर्ष त्यो जिन्दगीभरको लागि पुँजी बन्छ। र यही गोलमाल भयो भने त्यो जिन्दगीभरको लागि दाग बन्छ। अनि श्रीमती होइन साग जस्तै, श्रीमान होइन दाग जस्तै, यानि त्यो सम्बन्ध फेरि मिलाउन गाह्रो हुन्छ। कतिपय मान्छेको सम्बन्ध कहाँबाट बिग्रियो त भन्नाले हनिमुन पिरियडबाट बिग्रेको, अनि त्यसपछि चाहिँ डिभोर्स खोजेका हुन्छन्। अहिले पनि हालसालै पनि यस्ता केसेसहरू हामीले पत्रिकामा पढ्न पाउँछौँ, सुन्नमा आउँछ कि त्यो हनिमुन पिरियडमा नै मान्छेले चाहिँ सबभन्दा बढी फ्रस्ट्रेसनको फिलिङ गरे। किनकि हनिमुन पिरियडमा जुन एक्सपेक्टेसन हुन्छ जोइको पनि पोइको पनि, अनि त्यो एक्सपेक्टेसनको शिखरमा मिट गर्नको लागि मिट गर्ने समयमा फेरि त्यहाँ इन्भाइरोमेन्टै छैन। किनकि हामी चारैतिर आफन्तको बिचमा हनिमुन भनेर एक महिना छोडिएको हुन्छ। कति मान्छे त अफिसै गइरहेको हुन्छ, कति मान्छेले बिदाई लिँदैन अथवा एक दिन दुई दिन लिन्छ, आए अफिस जानु पर्यो भन्छ। यस्तो वैवाहिक जीवन दीर्घकालसम्म दुःखदायी हुने सम्भावना हुन्छ। यस्तो वैवाहिक जीवन दीर्घकालसम्म चाहिँ मानसिक रूपमा टर्चरको कारण बन्छ। त्यसकारण कुनै पनि मूल्यमा कुनै पनि हालतमा प्रिपरेसन, प्रिपरेसन, प्रिपरेसन। हनिमुनमा जाने सबै जोडाहरूले पहिल्यै प्रिपरेसन गर्नुपर्छ। कम्तीमा यो एक महिनाको पिरियड, कम्तीमा यो एक महिनाको पिरियड नेपालमा तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, कमसेकम आफ्नो घर छोड्ने वातावरण बनाउनै पर्छ त्यो एक महिना। त्यसो भनेर फेरि मामा घरमा अथवा अरूको घरमा आफन्तकोमा होइन, एकदम अनगन्टारमा नजिकै जाने हो भने नगरकोट होला, त्यही पनि भएन भने रिसोर्टहरू थुप्रै खोलिरहेका छन्। पोखरा, धरान जस्ता मनोरम्य ठाउँ हिमालको छेउछाउ नेपालमा कम छैनन्। त्यो ठाउँमा एक महिनाको लागि चाहिँ यहाँले बुक गर्नै पर्छ। यदि हामीले छोराछोरीको कल्याण हेर्ने हो भने आमा बाबाले उनलाई दिन सक्ने सबभन्दा ठुलो दाइजो हनिमुनको एक महिनाको अफर हो। तपाईँले दिनुभएका त्यो दाइजाहरू चाहिँ कुनै मूल्य राख्दैनन्, किनकि त्यस्तो उनीहरूले कमाउनु पनि सक्छन् र त्यसको भ्यालु साइकोलोजिकल लाइफमा धेरै हुँदैन। फिजिकल लाइफमा भौतिक वस्तुले मान्छेलाई 10% मात्रै खुसी पार्छ, 90% खुसी एक्सनबाट निकाल्नुपर्छ र त्यो एक्सनको सबभन्दा आनन्ददायी एक्सन भनेको प्रेमै हो, यौनै हो। र यो यौन र प्रेमको पनि पहिलो बिन्दुमा, यो पहिलो गाँसमै झिङ्गा पऱ्यो भने मान्छेले भातै फालिदिन्छ, तपाईँलाई थाहा छ। पहिलो गाँसमै झिङ्गा पऱ्यो भने मान्छेले भातै फालिदिन्छ, तपाईँलाई थाहा छ। पहिलो गाँसमै झिङ्गा पऱ्यो भने मान्छेले भात खाने आँट पनि गर्दैन। श्रीमान श्रीमतीको सम्बन्ध पनि पहिलो महिनामै शिखरमा पुगेन भने जिन्दगीभर त्यो झिङ्गा परेको भात खाउँ या निलौँ उसलाई अप्ठ्यारो पर्छ। निलौँ भने रोग लाग्ने डर, खाउँ भने चाहिँ मनले मानिरहेको हुँदैन। अनि यो उहापोह र कसमकसको बिचमा हाम्रो पारिवारिक जीवन मुस्किलले चल्छ र त्यो बिचमा सन्तान जन्म्यो भने त्यो आमा बाउको बिचको उहापोह, त्यो आमा बाउको बिचको कसमकस त्यो छोराछोरीमा पनि सर्छ, जसको कारणले गर्दा जेनेटिकल कोडबाट गएका यी कोडको कारणले गर्दा छोराछोरीमा पनि त्यो असन्तोष, त्यो कन्फ्युजन, लिएरै जन्मिन्छन्, पुँजी लिएरै जन्मिन्छन्। Can you imagine it? त्यसकारण आगामी आउने पिँढीको लागि पनि यदि सही सन्तान जन्माउने हो भने environment is the most important thing.